यो प्रत्यक्ष भिडियो हेरेर बस्नुहुने साथीभाइ महानुभावहरूलाई मेरो नमस्कार। यो चाहिँ मौरीको घार हो। यो चाहिँ बक्स सिस्टमको छ, आफै मैले निर्माण गरेको बनाएको हो। यो चाहिँ ट्रेडिसनल जस्तै हो, ट्रेडिसनल हाइभ जस्तै हो, तर यो चाहिँ मात्रै चारपट्टि अथवा रेक्टेङ्गुलर खालको छ, आकारको छ। यसमा मौरीहरू थुप्रै छ। मौरीको सङ्ख्या जति छ, जति धेरै छ त्यति छिटो उनीहरूले वर्कआउट गर्ने हो, चाकाहरू महहरू बनाउने हो। यो मौरी चाहिँ माथि आकाशमा उड्दै गरेको थियो, यसको झुन्ड सायद उनीहरू अर्कै घरमा बस्नु गएको होला र मैले देखेर यो छतमाथि उड्दै गरेको थियो र मैले चाहिँ छर्रा हानेर त्यसलाई जबरजस्ती बसाएको। छर्रा हानेपछि यो चाहिँ गमलामा गएर बसेको थियो र त्यसलाई चाहिँ मैले फेरि एक दुईवटा लिएर यो ब्रुडमा हालेको। त्यसपछि मन पराएर उनीहरूको फेरि बथान भनौँ या झुन्ड नै आएर यहाँनिर चाहिँ सेटल भएको छ, मन पराएर बसेको छ। यसमा सङ्ख्या पनि अत्याधिक छ। यसबाट मैले 3.5 किलो लगभग 3.75 किलो झन्डै म हार्भेस्टिङ गरेको थिएँ। हार्भेस्टिङ गरेको लगभग 20-22 दिन भयो होला। अब यो फेरि वैशाखमा हुनसक्छ, यसले मह हाल्न सक्छ, किनभने तराई भेगमा चाहिँ चैत वैशाख जेठ अन्तिमसम्म हो जति महहरू हार्भेस्टिङ गर्न सकिने। त्यतिखेर यिनीहरूले अत्याधिक कलेक्सन गरेको हुन्छ, राखेको हुन्छ। र तपाईँको तराई भेगमा 3 महिना हो भने पहाडी भेगमा चाहिँ वर्षमा 3 पटकसम्म हार्भेस्टिङ गर्न सकिन्छ। कुन कुन महिनामा त्यो चाहिँ अब राम्रो थाहा छैन सायद। यहाँ तराईमा चाहिँ मात्रै वर्षमा 3 महिना हो। 3 महिना अब मा जति मह कलेक्सन गर्छ चैत वैशाख जेठभित्र, त्यो नै हामीले चाहिँ एचिभ गर्न सकिन्छ, त्यति मात्रै हो। एकपटक मात्रै हार्भेस्टिङ गरिन्छ तराई भेगमा चाहिँ। यहाँ चाहिँ वनस्पतिहरूबाट अक्सर वनस्पतिबाट चाहिँ फुल कलेक्सन गर्छ यिनीहरूले मह यहाँ तराई भेगमा चाहिँ। अब यो जेठमा चाहिँ हार्भेस्टिङ गऱ्यो भने यो मकैबाट हो हुने, नत्र भने अरू अलावा खासै महहरू कलेक्सन गर्ने यिनीहरूको छैन, आधार केही छैन। अब यता पनि छ अर्को, यो चाहिँ आधुनिक खालको छ यो घार चाहिँ। यसमा मौरीको सङ्ख्या त खासै छैन, तर यिनीहरूले वर्कआउट चाहिँ राम्रै गर्नुपर्ने हो। यसमा फ्रेम सिस्टमको आधुनिक खालको भएकोले यसमा मह चाहिँ अरू ट्रेडिसनल हाइभभन्दा एक्सेस एचिभमेन्ट गर्न सकिन्छ मह चाहिँ, किनभने यस्तोमा फ्रेम भएकोले फ्रेममा चाहिँ धेरै राम्ररी यिनीहरूले मह लगाउन सक्छ। जुन जति एक्सपेक्टेसन गरिन्छ यस्तो ट्रेडिसनल हाइभभन्दा त्यहाँ यहाँभन्दा त धेरै महहरू यिनीहरूले कलेक्सन गर्छ यसमा। र अब महदानीमा काट्नको लागि पनि सजिलो हुन्छ यो। आजकल यो समयमा चाहिँ प्रायः जसो आजकल चाहिँ प्रायः जसो जहिले पनि जसले पनि अहिले चाहिँ अब कमर्सियल तरिका पाल्ने जति पनि चाहिँ बिकिपरहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ अहिले चाहिँ यस्तै आधुनिक खालको चाहिँ मौरीहरू पालेर घर राखेर चाहिँ आफूले फाइदा लिइरहनु भएको छ। सङ्ख्या थोरै भए पनि यिनीहरूको आउटगोइङ इन्कमिङ राम्रो छ। यिनीहरूले चाहिँ पोलनहरू राम्रो बोकिरहेको छ, ओसार पसार गरिरहेछ। यो चाहिँ बी किपरहरूको लागि this is good example. यो चाहिँ आफै नै चाहिँ घरमा बी किपिङ गर्न सकिन्छ, किनभने बाहिर मधेसीहरूले अब बरु व्यापारीहरूले चाहिँ एउटा खागोको चाका फस्के चाका हालेर 1 किलो महमा 3 किलो लगभग 3-4 किलो चिनी घोलेर मौरीको मह मौरीको मह भन्दै तिनीहरूले बिक्री गर्छन्। त्यस्तो महहरू चाहिँ सबैले चाहिँ एचिभमेन्ट गरिरहेको हुन्छ, किनिरहेको हुन्छ। त्यस्तो चाहिँ महहरू त्यस्तो गर्नुभन्दा, त्यस्तो रणभुल्नमा परेर चाहिँ अब फसिनुभन्दा आफै चाहिँ बी किपिङ गर्न सकिन्छ, मौरी पालन गर्न सकिन्छ र यसरी चाहिँ मौरीबाट चाहिँ प्रशस्त लाभहरू उठाउन सकिन्छ।
यो पनि ट्रेडिसनल हाइभ हो। यसमा पनि मौरी छ तर एक्सेस मौरी छैन। मौरीको सङ्ख्याहरू थोरै भएकोले यिनीहरूले वर्कआउट पनि गरिरहेको छैन। भित्र राम्रो हाइभहरू पनि छैन, यिनीहरूको मह पनि कलेक्सन गरेको छैन। अब यिनीहरू कतिको ड्युरेबल हुने हो थाहा छैन। मौरीको सङ्ख्या कमी छ भने यिनीहरू अब यो रेनी सिजनमा यिनीहरू सबै मर्न पनि सक्छ। यो प्रत्यक्ष भिडियो चाहिँ मौरीहरूको आवागमन म खिच्दैछु, लिँदैछु। यो मौरी चाहिँ लगभग 2 महिना मात्रै छ बसेको, 2 महिना मात्रै भयो बसेको थियो, बसेको अवधि 2 मन्थ भएको छ। यो चाहिँ माथि आकाशमा उड्दै गरेको थियो र त्यसलाई छर्रा हानेर जबरजस्ती बसाएको हो र त्यसलाई गमलामा बसेको थियो र त्यसलाई चाहिँ एक दुईवटा मौरी फेरि त्यहाँ लिएर बक्समा लगाइदिएको। त्यसले सबै बक्स मन पराएर, यो घार मन पराएर साथीहरू बोलाएर सबै युनिटै, उनीहरूको युनिटै चाहिँ यहाँ आएर बसेको छ। मौरीको सङ्ख्या पनि अत्याधिक थियो भने सोचेभन्दा राम्रो सङ्ख्या थियो र यसले मह पनि लगभग 3.5 किलो 3.75 किलो जति दिएको थियो। हार्भेस्टिङ गरेको जस्ट 2 मन्थ हुँदैछ। यो चाहिँ तपाईँको आधुनिक घार होइन, ट्रेडिसनल हाइभ जस्तै हो। बक्स, साधारण बक्स बनाइएको छ, बक्सबाट बनाएको यो। र मौरीको सङ्ख्या पनि अत्याधिक छ। र यो तपाईँहरूले आफै घरमा बक्स तयार पारेर यसरी मौरी पाल्न सक्नुहुनेछ र यसबाट तपाईँहरूले आफूले चाहिँ राम्रो लाभ फाइदा उठाउन सक्नुहुनेछ। तपाईँहरूले बजारमा अथवा चाहिँ गल्ली गल्ली बाटोमा मौरीको मह मौरीको मह भन्दै तपाईँहरूलाई चाहिँ 1 किलो मौरीको महमा तपाईँको 3 किलो चिनी चाहिँ घोलेर त्यसरी तपाईँको चाकाभित्र डुबाएर, खोक्रो चाकाभित्र डुबाएर त्यसरी तपाईँहरूलाई चाहिँ मह बेचिरहेको छ। यसरी ठगीमा पर्नुभन्दा आफै चाहिँ यसरी मौरी तपाईँको सरलीकरण तरिकाले एकदमै सहज तरिकाले चाहिँ आफै चाहिँ घारहरू यसरी राख्न सक्नुहुन्छ मौरी र फाइदा लिन सक्नुहुन्छ। र तपाईँको यता पनि छ एउटा अर्को घार, यो चाहिँ तपाईँको आधुनिक घार हो। यसमा मौरीको सङ्ख्या त्यति छैन र पनि तपाईँको यसमा चाहिँ जस राम्रै सङ्ख्या राम्रो इन्क्रिमेन्ट, राम्रो इन्क्रिज भयो भने, तपाईँको सङ्ख्या बढ्यो भने र स्वास्थ्य चाहिँ मौरीहरू स्वास्थ्य रह्यो भने, राख्न सक्यो भने स्वास्थ्य, यसले चाहिँ म धेरै मह उत्पादन गर्न सकिन्छ यसबाट चाहिँ। किनभने यो फ्रेम सिस्टमको यो आधुनिक खालको छ, यसमा चाहिँ आधुनिक घार हो। मौरीको सङ्ख्या त कम्ती नै छ र पनि यसले अब next year, last year, next year चाहिँ तपाईँको अब यसले निकै सङ्ख्या बढाउँछ र मह पनि धेरै दिन्छ भन्ने आशा छ यसमा। यहाँ मैले फेरि ओपन गरेको छु। यो भित्र तपाईँ मौरीको घार चाका प्रत्यक्ष देख्न सक्नुहुनेछ। यहाँ चाहिँ चाका बढाउँदैछ यिनीहरूले, चाका बिस्तारै बिस्तारै आफ्नो चाका बनाउँदैछ। यहाँ मौरीहरू छ भित्र। यो फ्रेम सिस्टमको यो सबै फ्रेम छ। यहाँ लगभग 14वटा जति फ्रेम छ होला। बक्स पनि ठुलै छ। यसमा स्वास्थ्य निरोगी भएर चाहिँ मौरीहरू चाहिँ बस्न सकाइयो अथवा यिनीहरूलाई टेक केयर राम्रो गरेर गरियो भने यसबाट चाहिँ मौरीको मह चाहिँ धेरै उत्पादन गर्न सकिन्छ, फाइदा धेरै लिन सकिन्छ। यसरी बसिरहेछ आधुनिक खालको। फुक्यो भने तपाईँको यिनीहरूले जान्छ। यहाँ छ मौरी। यहाँ पनि छ मौरी, तर मौरीको सङ्ख्या धेरै कम्ती छ। मौरीहरू चाहिँ तपाईँको सङ्ख्याको आधारमा तपाईँको मह कतिसम्म चाहिँ लगाउन सक्छ भन्ने हुन्छ। सङ्ख्या यदि धेरै छ, धेरै आएर बसेको छ भने 1-2 महिनामा तपाईँको भने जस्तै मह 2 किलोदेखि 2.5 किलो 3 किलोसम्म निकाल्न सकिन्छ। तर यसमा चाहिँ मौरी एकदमै कम्ती सङ्ख्या छ, यसको चाहिँ कुनै आशा छैन यसबाट चाहिँ मह पाउन सकिन्छ भने। त्यस्तै यहाँनिर एउटा आधुनिक घार छ। यो आधुनिक घार चाहिँ पहिला व्यवस्थित तरिकाले राम्रै तरिकाले बसिरहेको थियो, भइरहेको थियो, मौरीको सङ्ख्या पनि निकै थियो। यो चाहिँ तल बरन्डामा थियो, माथि सारेको, सारेदेखि यो सायद के हो कसो हो है थाहा भएन यसमा चाहिँ तै। र कसरी तपाईँको यो विस्थापित भयो, मौरीहरू छैन अहिले यहाँनिर सङ्ख्या त्यस्तो भयो भने तपाईँको रानो मरेर गयो, रानो मऱ्यो, रानो मरेपछि तपाईँको अर्को रानो फेरि बनाउन सकेन थप। तर मौरीहरूले यदि बाइचान्स रानो मऱ्यो भने उनीहरूले रानो चाहिँ अर्को बनाउँछ, बाध्यता भएर बनाउनुपर्छ। तर यसमा चाहिँ बनाउन सकेन। यो बक्स खोलेर तपाईँलाई देखाउँदैछु, हेर्नु होला यस्तो थियो। पछि यो थप मैले चाकाहरू चाहिँ बच्चाहरू लगाइदिएको, यसबाट चाहिँ प्रोडक्सन राम्रो हुन्छ भनेर फेरि गरेको थिएँ। तर यसमा सबै कमिलाहरूले गर्दाखेरि सब सखा पारेको छ, भित्तीभित्र छ। यो कालो कालो चाहिँ भित्र पुरानो चाका हो तपाईँको। अझै यस्तो छ, मौरीहरू यसो मरेर यस्तो भएछ। राम्रो थियो, व्यवस्थित थियो। सायद यो तल बरन्डादेखि माथि सारेको कारणले गर्दाखेरि हुनसक्छ, बिचली भएर पनि होला सायद, अथवा यहाँ भित्ती हेर्नु, भित्ती भित्ती भित्ती। यो चाहिँ अब बसी बिहानो टाइम पास अथवा के भन्नु अब यो त्यस्तै हो। यो एउटा एउटा अब काम छैन भने एउटा एउटा यसो टाइम पासको लागि। भित्र चाहिँ तपाईँको पुरानो चाकर छ, पुरानो चाका यो चाहिँ तपाईँको पुरानो चाका हो सबै है। भित्र यसरी पुरानो चाकाहरू छ, हेर्न सक्नुहुन्छ। यसरी यो भरि थियो मौरी, पुरै थुप्रो थियो सङ्ख्या, तर रानो मरेको कारणले गर्दाखेरि तपाईँको सबै विस्थापित भए, सबै मासिएर गयो। यस्तो पनि हुन्छ। यो भनेको एउटा इन्सिडेन्ट हो यिनीहरूको लागि। यदि रानो मरेर अर्को रानो फेरि बनाउन सकेन भने मौरीको सङ्ख्याहरू बिस्तारै बिस्तारै घट्दै जान्छ, घट्दै जान्छ। किनभने मौरीको आयु भनेको तपाईँको 28 दिन मात्रै हुन्छ। अनि अर्को रानोले यदि मौरी रानो मरेर गएर यिनीहरूले फेरि पुनः अर्को रानो बनाउन सकेन भने मौरीहरूले यसरी तपाईँको पुरै घार मासिएर जान्छ। मैले यहाँनिर अर्को घारबाट यहाँ चाहिँ तपाईँको भन्छ जुन रानो बनाउने टुटी समेत यहाँ मैले लगाइदिएको थिएँ यहाँनिर, तर मौरीहरूले को सङ्ख्या कम्ती भएकोले यिनीहरूले वर्कआउट गर्न सकेन, यिनीहरूले अर्को रानो बनाउन सकेन। मौरीले यदि रानो मऱ्यो भने अर्को रानो बनाउन बाध्य पर्छ, यिनीहरूले बनाउँछ। र यिनीहरूले बनाउनुको लागि चाहिँ यिनीहरूले रानो बनाउनुको लागि यिनीहरूले एउटा चाहिँ बच्चा चुज गर्छ, यिनीहरूले चोइस गर्छ। त्यसपछि त्यो बच्चालाई चाहिँ तपाईँको day by day daily royal jelly भन्ने एउटा पदार्थ खुवाउँछ। खुवाएको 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 त्यो रोयल जेली खुवाएपछि यिनीहरूले अटोमेटिकली आफै भोलि गएर रानीको रूप लिन्छ, रानी हुन्छ। त्यो छ। यो पनि मौरीकै घार हो। यसमा पहिले मौरी थियो र भने जस्तै यिनीहरूले वर्कआउट गर्न सकेन र यिनीहरू अहिले यो विस्थापित भएको छ, घारै छोडेर गएको छ। अहिले पुरा कमिलाहरू घुमिरहेछ। यो मौरी निरीक्षण हो। यो अहिले असोजको महिना छ। यतिखेर अब तोरीहरूको फुलको रसबाट कलेक्सन हुनसक्छ महहरू। या म निरीक्षण गर्न लागिरहेको छु। यसलाई सुरुमा चाहिँ धुवाँ लाउनुपर्छ, हल्का धुवाँ दिनुपर्छ। र म धेरै एक्साइटेड पनि छु। यहाँ सायद महहरू कलेक्सन हुनुपर्ने। यो चाहिँ सेरेना जातको हो, जङ्गली मौरी भन्छ, विकासे होइन, यो मिलिफेरा होइन। मौरीको सङ्ख्या पनि निकै छ।
यसलाई खोलेर हेरौँ, निरीक्षण गरौँ भित्रको अवस्था कस्तो छ यसको। म एक्साइटेड छु, म सायद हुनुपर्ने यसमा निकै। यसमा चाका चाहिँ अत्याधिक लागेको छ, तर जुन एक्सपेक्टेसन थियो महको त्यो छैन अहिले, किनभने चाका चाहिँ अत्याधिक लागेको छ, यसले मह चाहिँ हाल्नु सकेको छैन। सायद यो महिना जाडोको समय हो, यिनीहरूलाई धेरै कठिन भएको होला, त्यसैले मह कलेक्सन गर्न सकेको छैन। यसले चैत वैशाखतिर मात्रै मह लगाउने रहेछ। यसले चाहिँ मौरीको सङ्ख्या निकै छ र यसरी बेला बेलामा यिनीहरूको घारहरू साफ गर्नुपर्छ। यहाँ देख्नुहुन्छ यिनीहरूको चाकाबाट निस्किएको यो सब साफ गर्नुपर्छ। यसरी यो साफ गरियो भने यिनीहरूले स्वास्थ्य, घार पनि स्वास्थ्य हुन्छ, कमिलाहरूभित्र पस्नु पाउँदैन। यसरी मौरी काट्दा चाहिँ धुवाले र पानीहरू स्प्रे गरेर पनि, वाटर स्प्रे गरेर पनि हामीले गर्न सकिन्छ। र यसरी बिच्कियो भने चाहिँ धेरै यो चाहिँ मैले मौरीको मह काटिरहेको छु। यो चाहिँ तपाईँको जङ्गली मौरी भन्छ अथवा तपाईँको सेरेना जातको हो। सङ्ख्या पनि निकै थियो, धेर त भएको छैन। यो मौरी बसाएको मैले लगभग 2 महिना भयो होला, तर यिनीहरूले वर्कआउट चाहिँ राम्रो गरेको छ। मह पनि अत्याधिक नै हालेको छ। चाका राम्रो छ, 2 4 5 6 7 8वटा चाका हालेको थियो यसमा। तपाईँको यसमा पनि झिकेको छ अरू थप दुईवटा छ यहाँनिर, राम्रो सङ्ख्यामा हालेको छ। सायद म राम्रै होला यसमा, सायद निकै हालेको होला। यत्तिको घारमा यो जङ्गली मौरीले मह चाहिँ राम्रो हालेको, राम्रो लगाएको छ, अत्याधिक नै भन्नुपर्छ। मौरीको सङ्ख्या पनि यो निकै थियो। यो चाहिँ माथि गुड खोज्दै आएको मौरी मैले यसमा हालेको होइन। यो चाहिँ अचानक माथि आकाशमा उड्दै थियो र यसलाई मैले छर्रा हानेर जबरजस्ती बसाएको थिएँ। पछि त्यही मौरी यहाँनिर मैले फेरि हालेको हो। छर्रा हान्दाखेरि अर्कै गमलामा बसेको थियो यो, र त्यसलाई मौरी फेरि एक दुईवटा मैले हालेर त्यसबाट चाहिँ डुड मन पराएर पुरै समूह नै पुरा आएर झुन्डै आएर बसेको छ। यसको माथि छ यो पनि, यता पनि छ अर्को डुड। यो चाहिँ यहाँ अर्को छ, यो चाहिँ आधुनिक फ्रेमवाला छ, तर सङ्ख्या अलिक कम्ती नै छ। यसमा आफू खिचिरहेको छु भिडियो र चाका निकाल्न पनि निकै गाह्रो छ। भिडियो खिचिरहेको छु एक्लै, स्ट्यान्ड छैन, यो क्यामेरा भिडियो क्यामेरा खिच्नु लागि स्ट्यान्ड छैन, त्यसैले गर्दाखेरि अलिक समस्या भइरहेको छ। यसलाई काट्न चाहिँ यहीँदेखि हो काट्ने। यसलाई म एकछिन होल्ड गरेँ, पज गरेँ र फेरि तपाईँलाई देखाउँछु यो काटेको दृश्य। यसमा म एकपल्ट फेरि धुवाँ लाउँदैछु।
यिनीहरूलाई हटाउने भनेको धुवा मार्फत हो। यिनीहरूले धुवा चाहिँ खप्नु सक्दैन, यिनीहरूले गन्ध मन पराउँदैन। यो महिना चाहिँ तपाईँको चैतको महिना छ, यो सरी वैशाखको महिना छ। यो भनेको वैशाख, चैत वैशाख अन्तिम जेठ हो। चैत वैशाखको महिनामा चाहिँ अत्याधिक मह हुन्छ, वनस्पतिबाट यिनीहरूले कलेक्सन गर्छ महहरू। एक्लै भिडियो खिच्न अप्ठ्यारो भएकोले यसबाट म पाना निकाल्दैछु। फेरि यो पाना छ, म तल तलको बच्चा हो, माथिको चाहिँ मह हो। त्यही पनि मह निकै हालेको छ यिनीहरूले। मौरीको झुन्डाहरू छ। यसलाई बिस्तारै यसलाई चाहिँ झाडुले मौरीहरूलाई हटाउनुपर्छ, आफै बिस्तारै हट्छ। फेरि यसलाई म पज गर्न गइरहेको छु। यसमा मैले जम्मा चारवटा पाँचवटा चाका झिकिसकेँ। यसमा अरू थप अझै पनि 1 2 3 4 5 6 7वटा छ। यसमा अरू फेरि म चाका म काट्न गइरहेको छु, चाका झिक्न गइरहेको छु। तपाईँले प्रत्यक्ष भिडियो हेर्न सक्नुहुनेछ। सायद तपाईँहरू यो भिडियो देखेर एक्साइटमेन्ट हुनुहुन्छ होला। तपाईँहरू पनि यसरी घरमा मौरी पाल्न सक्नुहुन्छ आफै। यो जङ्गली हो, यो सेरेना र महको फाइदा अथवा मौरी पालेर मौरीबाट फाइदा लिन सक्नुहुन्छ। म काट्दैछु, यो तल भुइँमा भ्यात्त खस्छ यो। त्यसले गर्दाखेरि म फेरि तपाईँहरूलाई यहाँ पज गरेर फेरि एकछिनमा देखाउँछु भिडियो। फेरि एउटा चाका मैले फेरि अलरेडी झिकिसकेको छु। यो चाका चाहिँ अत्याधिक लामो छ। यत्तिको लामो चाका बनाउनु भनेको यिनीहरूले धेरै मिहिनेत गरेर बनाएको छ यो चाका चाहिँ। मह पनि हालेको छ यस अनुसार। तर एक्चुअली यो चाहिँ तपाईँको अहिले औँसी होइन छेका, यो औँसी गइसकेको छ। र यदि औँसीको टाइम ठक्कै भएको भए यसले मह सायद 75% लगाएको हुन्थ्यो। अहिले चाहिँ तपाईँको चाकाहरू पनि छ, तपाईँको बच्चा पनि छ, बच्चा पनि हालेको छ अहिले तलमुनि। सबै त्यो दृश्य देख्न सक्नुहुनेछ। कुनै कुनै चाकामा, नयाँ चाकामा चाहिँ पुरै मह हालेको हुन्छ भने पुरानो चाकामा चाहिँ तपाईँको 50% मात्रै मह हुन्छ, आधी चाहिँ बच्चाहरू हुन्छ। मौरीको सङ्ख्या निकै छ। बुझिङ भुनभुनाएको आवाज सुन्नुहुन्छ तपाईँ सक्नुहुन्छ कति छ मौरीको सङ्ख्या भन्ने कुरो चाहिँ। यो जुन चाहिँ दृश्य देखिराख्नु भएको छ, मैले चाहिँ यो मौरी हार्भेस्टिङ गर्न लागिरहेको। योभन्दा अगाडि ठिक एक महिना अगाडि यो हार्भेस्टिङ गरेको थिएँ। यसमा फेरि यिनीहरूले चाका थप बढाएको छ, लगाएको छ। यसमा फेरि यो सेतो सेतो नयाँ चाका हो, यिनीहरू थप बढाएको छ। यो साइडमा पनि बढाएको छ। यसलाई अलिकति धुवाले म मौरीहरूलाई विचलित पार्छु। यसमा फेरि हार्भेस्टिङ गर्न लागिरहेको बिचको दुई तिनवटा चाका चाहिँ म छ, पुरानो चाका हो, यसमा हार्भेस्टिङ गर्न सकिन्छ। यसमा फेरि तपाईँको पुनः अलिक चाका यसमा अलिक बढाएको छ, लगाएको छ। हुन त यो हार्भेस्टिङ नगर्दा उचित हुन्छ, त्यही पनि मौरीको कुनै ठेगाना हुन्छ, ठेगाना हुँदैन। अहिले सङ्ख्या यति छ, चाका यसरी लगाइरहेको छ। अबको एक महिनापछि यिनीहरू विस्थापित हुनसक्छ, सबै मरेर पनि जान सक्छ। त्यतिखेर म अलिअलि कलेक्सन गरेको छ, म त्यतिखेर हार्भेस्टिङ गर्ने उचित ठानेको छु मैले, ठिक हुन्छ। किनभने यो असार अब जेठ अन्तिम हो, असार साउन लागेको पछि यिनीहरू अब विस्थापित हुन्छन्, मर्छन्, मरेर पनि सकिन्छ यिनीहरू। कसो हुन्छ भने चाकाहरू झिकिराख्दाखेरिको फाइदा चाहिँ के छ भने यिनीहरूले अर्को टुटी बनाउँदैन, टुटीमा रानाहरू हुर्काउनु पाउँदैन, बेला बेलामा चेक गर्नुपर्छ। यसरी हार्भेस्टिङ गर्न सकिन्छ। यसलाई फेरि म पुनः हार्भेस्टिङ गर्न लागिरहेको छु। योभन्दा अगाडि पनि मैले भिडियो एउटा खिचेर अपलोड गरेको थिएँ एफबीमा। फेरि पुनः यिनीहरूले वर्कआउट चाहिँ राम्रो गरेको छ। पुनः यिनीहरूले आफ्नो घरहरू यिनीहरू चाकाहरू राम्रो बढाइरहेको छ, बनाएको छ यसरी। यसमा तपाईँको ब्रुडहरू पनि देख्न सकिन्छ है, ब्रुडहरू राम्रो छ। यस्तो नयाँ चाका हो यिनीहरू, यो बिचको चाहिँ यिनीहरू पुरानो हो। यिनीहरू एकदमै कन्टिन्यू यिनीहरूले आफ्नो कामहरू गरिरहेको छ, वर्कआउट चाहिँ राम्रो गरिरहेको छ। अब यसमा खाली छ, यो चाहिँ खाली हो। मैले फेरि धुवाँ लाउँदैछु यहाँ पुनः। मलाई लाग्छ यो हुन त बुढापाकाले भन्छन्, एक्सपिरियन्स पहिला पहिलाको बुढाहरूले मौरी जुन पनि हुन्छ भन्छ, म हाल्ने दिने नदिने, मलाई त्यस्तै लाग्छ। किनभने ठिक एक महिना अगाडि हो यो मैले काटेको थिएँ, फेरि यहाँ यिनीहरूले फेरि पुनः बनाएको छ। आफूलाई त्यस्तो लाग्छ, किनभने यिनीहरू धेरै कामकारी छ। एउटा स्वास्थ्य राम्रो स्वास्थ्य चाहिँ रानीले चाहिँ र घर पनि सफा राम्रो छ भने, स्वास्थ्य छ भने मौरीहरू रानी, एउटा रानीले चाहिँ तपाईँको पर डे 25,000, 25,000वटा यिनीहरूले चाहिँ अन्डा पार्न सक्छ एउटा। र मौरीको आयु भनेको तपाईँहरूको वास्तवमा भन्यो भने 28 डेज अथवा 28 दिन मात्रै हुन्छ। यो तपाईँलाई चाहिँ एउटा टिप्स जस्तो हो।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.